हाम्रा देशका राष्ट्रिय पार्टीहरूले आफ्नो अपनत्व गुमाउँदै गइरहनु भएको कारणले नै नेश्नलिष्ट पिपल्स पार्टीको जन्म भएको हो र यिनी पार्टीहरूको विकल्पमा हामी यो राष्ट्रमा अहिले उभिएका छौँ र हाम्रो पार्टी अरू पार्टी जस्तो ठुलो चाहिँ सङ्गठनको हिसाबले र पदाधिकारीहरूको ठुलो जमात हाम्रो पार्टीमा छैन। हामी जम्मा केन्द्रमा 85 जना छौँ। केन्द्रीय सदस्य हामी केन्द्रमा चाहिँ 85 जना हुन्छौँ, प्रदेशमा 45 जना, जिल्लामा 35 जना र गाउँ तथा नगरमा हामी 25 जना, वडामा हामीहरू 15 जना। वडाले मात्रै हाम्रो नीति कार्यक्रमलाई नपुग्ने भएको हुनाले हामी टोलमा पनि उपस्थित हुन्छौँ, जसमा हामीहरू टोलमा 11 जना सदस्यको हाम्रो चाहिँ साङ्गठनिक संरचना बन्छ। यसरी बनेको संरचनालाई हामीले हेर्दाखेरि लगभग हामी 11 लाख हाम्रो चाहिँ कार्यकर्ताहरू यो राष्ट्रमा चाहिँ उपस्थित हुन्छन् र यो एउटा कार्यकर्ता मात्रै हाम्रो पार्टीको नभएर उसको पुरै फ्यामिलीलाई हामीले चाहिँ पार्टीको रूपमा राख्छौँ। राख्दाखेरि हाम्रो लगभग 65 लाख हाम्रो चाहिँ कार्यकर्ताहरू यस नेपालको नेश्नलिष्ट पिपल्स पार्टीको कार्यकर्ताहरू 65 लाख हाम्रो चाहिँ यो देशमा उपस्थित हुन्छन्, जसबाट राजनीतिक हिसाबबाट हेर्दाखेरि पनि हामी सधैँभरि बहुमतमा रहनेछौँ। र अर्को हाम्रो कार्यकर्ताहरूको लागि जो जीविकोपार्जन, उहाँहरूको आर्थिक अवस्थालाई टेवा दिने हाम्रो जो प्लान छ र हाम्रो त्यो प्लान पनि 65 लाखले मात्रै पुग्ने गरी हामीले चाहिँ प्लान मिलाएर चाहिँ आएका छौँ। हाम्रो पार्टीले महिलाहरूलाई महिलाको सशक्तिकरण भनेको छ। महिलाको हक हतियार अधिकारको लागि हाम्रो पार्टी अरू पार्टीभन्दा अगाडि छ र हाम्रो पार्टीले 53% महिलालाई स्थान छुट्याएको छ। जिल्ला सभापतिहरूमा 40 जना, 40 जिल्लामा महिला नै जिल्ला सभापति हुनुपर्छ भन्ने छ र हाम्रो पार्टीले आदिशक्ति तेस्रो लिङ्गीलाई पनि हामीले दुईटा जिल्ला कमान्ड गर्न छुट्याएका छौँ। यसरी देशमा उपस्थित भएको नयाँ नेश्नलिष्ट पिपल्स पार्टी देश सुहाउँदो, समय सुहाउँदो र सबै नेपालीको मन मस्तिष्कमा रहेको पार्टी भएको हुँदा हाम्रो पार्टीमा सबैको सहभागिता होस् भन्ने हाम्रो कामना छ। यति कुरा गर्दै अब हाम्रो पार्टीले अगाडि सारेको अवधारणा सबैको हात हातमा छ। यही अवधारणालाई पढेर प्रस्तुत गरिदिनु हुन हाम्रो केन्द्रीय सहसचिव श्री कृष्णबहादुर केसीज्यूलाई अनुरोध गर्दछु।
यस पार्टीको केन्द्रीय सहसचिवको हैसियतले 10 औँला जोडी नमस्कार। आज हामी यहाँ यो रिपोर्टर्स क्लब नेपालमा भेला भइरहँदा हाम्रो नेश्नलिष्ट पिपल्स पार्टीको पार्टी प्रवेश तथा पार्टीको अवधारणा सार्वजनिक कार्यक्रममा बोल्ने मौका मलाई पनि दिनुभएकोमा म उद्घोषकप्रति आभार व्यक्त गर्दै, हाम्रो नेश्नलिष्ट पिपल्स पार्टी जन्मिएको त्यति लामो समय नभए तापनि हामीले आफ्नो अवधारणा सार्वजनिक गर्दै तपाईहरूको समक्ष ल्याउँदाखेरि तपाईहरूलाई कस्तो लाग्छ, हाम्रो पार्टीको अवधारणाहरू राम्रा पक्ष नराम्रा पक्ष यसलाई केलाई दिनुहुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ। हाम्रो पार्टीले अरू पार्टी जस्तै फेरि एउटा नयाँ पसल खोलेछ भन्ने त लाग्छ होला, तैपनि हाम्रा अवधारणाहरू पढेर अरू पार्टीभन्दा के भिन्नता त रहेछ यसमा, यसले के गर्न खोजेको रहेछ, यसले पछि गएर कस्तो किसिमको अवधारणा यो अनुसारले यसले पालना गरेर अगाडि गयो भने भविष्य देशको बनाउन सक्छ कि सक्दैन, त्यसको जजमेन्ट गर्ने ठाउँहरू तपाईहरूलाई दिएको छ। त्यसको लागि म यो पार्टीको अवधारणा पत्र पढेर सुनाउने अनुमति चाहन्छु।
यो नेश्नलिष्ट पिपल्स पार्टीको अवधारणा पत्र हाम्रो दल दर्ता नम्बर 162 रहेको छ र नेश्नलिष्ट पिपल्स पार्टीको परिचय क दलको नाम नेश्नलिष्ट पिपल्स पार्टी, ख स्थापना। हालसम्म देशमा शासन चलाउँदै आएका दलहरूको नीति तथा कार्यक्रमहरूले देश र जनताको भलो हुन सकेन। यसले गर्दा देशको आर्थिक सामाजिक अवस्था बिग्रिएको छ। आफ्नो धर्म, संस्कृति, भाषा मास्ने बिगार्ने काम भइरहेको छ। यो अवस्था सुधार्नका लागि जनताहरूले एउटा इमान्दार र सक्षम दल खोजिरहेको अवस्था छ। अत नयाँ सोच र कार्यविधिसहित जनताले आशा गरे अनुसार काम गर्ने बाचा गर्दै देशको अभिभार थाम्नको लागि यो नेश्नलिष्ट पिपल्स पार्टी 2077 फागुन 16 गतेका दिन गठन गरिएको हो। ग विस्तार। यो दल नेपालको 77वटै जिल्लामा रहेको छ। सिद्धान्त राष्ट्रियता र आदर्श श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, समर्पण देशभक्ति, शान्ति, उन्नति, समृद्धि र जनहित। दलगान म मरे पनि मेरो देश बाँचिरहोस्। अध्यक्ष इन्द्रबहादुर थापा, सङ्खुवासभा। निर्वाचन चिन्ह लाटोकोसेरो। घोषणा यस दलको सार्वजनिक घोषणा आगामी 2079 फागुन 16 गते एक समारोहको बीच गरिनेछ। नेश्नलिष्ट पिपल्स पार्टीका घोषणापत्र। यस दलको घोषणापत्रमा निम्न प्रतिबद्धताहरू समाविष्ट छन्। क पूर्णतया खलबलिएको शासन व्यवस्था बदलेर देशमा विधिको शासन कायम गर्ने। ख देशभक्त, राष्ट्रवादी, जनतान्त्रिक सबै शक्तिहरू मिलेर नागरिक सर्वोच्चता कायम गर्ने। ग स्वतन्त्र न्यायपालिका र मानव अधिकारको रक्षा गर्ने। घ भ्रष्टाचार मुक्त शासन प्रणाली कायम गर्न शासन प्रणालीमा उच्च प्रविधि र आधुनिक प्रविधि प्रयोग गर्ने। ङ राष्ट्रका सबै अङ्गहरूमा व्यक्तिको हस्तक्षेपको अन्त गरी सबै नागरिकहरूलाई न्यायमा सरल र सहज पहुँच उपलब्ध गराउने। च सबै वर्ग समुदायलाई समेटेर समतामूलक राज्य कायम गर्ने र राज्यको मूल प्रवाहमा सहभागिता दिलाउने। 3 नम्बर नेश्नलिष्ट पिपल्स पार्टीको उद्देश्य। क देशमा राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक भेदभाव तथा शोषणको अन्त गर्ने। ख न्यायिक तथा पूर्ण जनतान्त्रिक व्यवस्था स्थापना गर्ने र ग सुशासन प्रवर्धन गर्ने। 4 नम्बर नेश्नलिष्ट पिपल्स पार्टीको लक्ष्य। क 92% नागरिकहरूलाई उपेक्षा गरेर लादिएको गणतन्त्र र धर्मनिरपेक्ष राज्य प्रणालीको सट्टामा धार्मिक विभेद रहित वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने। ख राष्ट्रिय एकताको प्रतीक स्वरूप नेपालमा आलङ्कारिक राजसंस्था कायम गर्ने। ग श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह लगायत राष्ट्र निर्माताहरूले नेपाली जनताहरूसँग सहकार्य गरी निर्माण गरेको नेपाल राष्ट्रलाई क्षेत्रीय विभेद, जातीय द्वन्द्व लगायत कुनै पनि प्रकारले विखण्डन हुनबाट जोगाउने। घ नवप्रवर्तनात्मक प्रत्यक्ष जनतान्त्रिक व्यवस्था अनुरूप कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने। ङ काम गर्ने क्षमता भएका विज्ञहरू छानेर मन्त्रीमण्डल बनाउने। च सांसदहरूले देशको नीति तथा कानुन बनाउने काम मात्र गर्ने। छ देशभित्रका सबै स्थानीय संस्कृति, सबै जातीय संस्कृतिमा हालसम्म भएका सांस्कृतिक क्षतिको संरक्षण र सुधार गर्ने। ज राज्यले प्रदान गर्ने आरक्षणको सुविधा कुनै जात वा वर्गको आधारमा नभई निम्न आर्थिक हैसियत भएका नेपाली नागरिकहरूलाई समान रूपले दिलाउने। झ विगतका सत्ता र सत्ताधारीहरूको खराब मनसायले गर्दा देशमा खोलिएका अनेकौं पूर्वाधार विकास आयोजनाहरू बन्द गरिएका छन्, उत्पादनमूलक उद्योगहरू मासिएका छन् र त्यसरी बन्द गरिएका उद्योग कल कारखानाहरूलाई फेरि सञ्चालन गर्ने। य परराष्ट्र नीति।
असंलग्न परराष्ट्र नीतिमा आधारित रहेर सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा तथा क्षेत्रीय सुरक्षाका सवालमा अचल स्टाटिक नीतिमा अडिग रहने र त्यसमा कुनै सम्झौता गरिने छैन। राष्ट्रको हितोन्मुख अन्य बहुपक्षीय सवालहरूमा सहमति गोबाईको नीति अख्तियार गर्न सकिनेछ। नेपालको भूमि कुनै पनि राष्ट्र विरुद्ध प्रयोग हुन दिइने छैन। नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप हुन दिइने छैन। 5। नेश्नलिष्ट पिपल्स पार्टीको कार्यदिशा। देशमा विद्यमान राजनैतिक, आर्थिक तथा सामाजिक विकृति र विसङ्गतिहरूलाई अन्त गरी स्वस्थ राजनीतिक स्थापना गर्नका लागि यो दल गठन गरिएको हो। यसैले गर्दा यस दलको कार्यविधि पनि विशिष्ट खालको छ। यसमा समेटिएका नवीन सोच र कार्ययोजनाले देशको अवस्थामा सुधार ल्याउने विश्वास गरिएको छ। क. यो दलले आफ्नो लक्ष्यमा केन्द्रित भएर काम गर्ने भएकोले अनावश्यक झगडा, बाधा विरोध गरेर समय खेर फाल्ने छैन। अरूलाई दोषारोपण तथा गालीगलोच जस्ता काम गरेर पन्छिने छैन र राजनीतिका नाममा हिंसा, तोडफोड, बन्द, हडतालको सहारा लिने छैन। ख. यो दलले कामका आधारमा मात्र भोट लिनेछ। मतदाताहरूलाई फकाउने, फसाउने र तर्साउने काम गरिने छैन। राजनैतिक भ्रम र षड्यन्त्रहरूलाई चिरेर स्वच्छ राजनैतिक परिपाटीको छवि स्थापना गर्नेछ। समुदायमा आपसी सहयोग र सद्भाव जुटाएर आर्थिक कार्यक्रममा सहभागी गराउनेछ र फुट्ने फुटाउने होइन, जुट्ने, सबै जुटेर काम गर्ने लहर ल्याउनेछ। सङ्गठनभित्र अस्वस्थ प्रतिस्पर्धा हुन नदिनका लागि दलभित्र वरिष्ठता क्रम मिच्ने मिचाउने अभ्यास हुन दिइने छैन। जीविका र पेसागत विकासका लागि सक्रिय सदस्यहरूलाई आत्मनिर्भर बनाइनेछ। उनीहरूको आवश्यकता र क्षमता अनुसार सही राजनीति र व्यवसाय सम्बन्धी तालिम दिएर काममा लगाइनेछ। सदस्यहरूले आफ्नो 10% समय मात्र राजनैतिक काममा लगाए पुग्नेछ। बाँकी 90% समय आयमूलक व्यावसायिक काममा लगाउन सकिनेछ। सबै तहका कार्यकर्ताहरूबाट चन्दा र लेभी उठाइने छैन, तर स्वेच्छाले सहयोग प्रदान गर्न सकिनेछ। 6. नेश्नलिष्ट पिपल्स पार्टीको साङ्गठनिक संरचना। यस दलमा क. केन्द्र, प्रदेश, जिल्ला र पालिका स्तरसम्म तहगत समितिहरू गठन गरिनेछ। 85 जनाको केन्द्रीय समिति, 45 जनाको प्रदेश समिति, 35 जनाको जिल्ला समिति र 25 जनाको स्थानीय समिति तथा 15 जनाको वडा समितिहरू गठन हुनेछन्। व्यावसायिक प्रबन्धका लागि गरी गाउँ वा टोलहरूमा 11 जनाको प्रबन्ध समिति गठन गरिनेछ। केन्द्रदेखि पालिकासम्मका सबै तहहरूमा सोही सङ्ख्यामा युवा समितिहरू, युथ भोलिन्टियर्स गठन गरिनेछ र यसबाहेक अरू कुनै भातृ सङ्गठन तथा ट्रेड युनियनहरू गठन गरिने छैन। ख. महिला सशक्तिकरण। यस दलमा महिलाहरूलाई व्यापक रूपमा सहभागी गराइने लक्ष्य राखिएको छ। जिल्ला समितिहरूको सभापति पदमा महिला र पुरुषहरूलाई समान रूपले सहभागिताको अवसर प्रदान गरिनेछ र यस दलको सदस्यता सम्बन्धी प्रक्रिया निम्न अनुसार हुनेछ। पदाधिकारी। केन्द्रदेखि पालिका स्तरसम्म गठित समितिका पदाधिकारीहरू चयन गरिनेछ। साधारण सदस्य। मताधिकारको उमेर पुगेका कुनै पनि नेपाली नागरिकले विधानमा तोकिएको प्रक्रिया पुरा गरी साधारण सदस्यता प्राप्त गर्न सक्नेछन्। सक्रिय सदस्य। स्थानीय र प्रदेश सरकारबाट सिफारिस भई आएका साधारण सदस्यहरूलाई केन्द्रीय समितिको निर्णय अनुसार सक्रिय सदस्यता प्रदान गरिनेछ। स्वयंसेवी सदस्य। यस दलसँग आबद्ध व्यावसायिक संस्थाहरूको वितरण प्रणालीमा सहभागी भई काम गर्ने युवाहरूलाई स्वयंसेवी सदस्यहरू बनाइनेछ। 7 नम्बर, नेश्नलिष्ट पिपल्स पार्टीका आर्थिक कार्यक्रम। नागरिक जीवनस्तर अभिवृद्धि गर्न तथा स्वावलम्बी, अनुशासित, आत्मनिर्भर बनाउन र रोजगारीका लागि समुदायमा आर्थिक कार्यक्रम सुधार गरिएको छ। क. समाजवादी र पुँजीवादी दुवै आधारमा देशलाई व्यवसायीकरणतर्फ रूपान्तरण गरिनेछ। राष्ट्रले नै उद्योगहरू सञ्चालन गरेर वैदेशिक आयात घटाउँदै 30% सीमित गरिनेछ। ख. साथै विभिन्न वस्तु र सेवा उत्पादन तथा वितरण गर्न देशभित्र र बाहिरका समेत औद्योगिक तथा व्यापारिक संस्थाहरूसँग अनुबन्ध गरिनेछ। ग. जनताद्वारा उत्पादित वस्तुको बजारीकरण राज्यले नै गर्नेछ। नेपाली नागरिकले विधानमा तोकिएको प्रक्रिया पुरा गरी साधारण सदस्यता प्राप्त गर्न सक्नेछन्। सक्रिय सदस्य। स्थानीय र प्रदेश समितिबाट सिफारिस भई आएका साधारण सदस्यहरूलाई केन्द्रीय समितिको निर्णय अनुसार सक्रिय सदस्यता प्रदान गरिनेछ। स्वयंसेवी सदस्य। यस दलसँग आबद्ध व्यावसायिक संस्थाहरूको वितरण प्रणालीमा सहभागी भई काम गर्ने युवाहरूलाई स्वयंसेवी सदस्यहरू बनाइनेछन्। कुनै पनि सरकारी कर्मचारी, शिक्षक र विद्यार्थीहरूलाई यस दलको सक्रिय सदस्य बनाइने छैन, तर व्यावसायिक उत्पादन र वितरण प्रणालीमा काम गर्न बन्देज लगाइने छैन। 8 नम्बर, नेश्नलिष्ट पिपल्स पार्टीको व्यावसायिक सञ्जाल। क. देशमा औद्योगिक र व्यापारिक विकासका माध्यमद्वारा नागरिकहरूको स्वाभिमान र सम्मानको संरक्षण गर्ने क्रममा केन्द्र, प्रदेश, जिल्ला, स्थानीय निकाय र गाउँटोलहरूमा कार्यरत सक्रिय सदस्यहरू यस आर्थिक सञ्जालमा प्रत्यक्ष सहभागी हुनेछन्। ख. सबै सक्रिय सदस्यहरूले आफ्नो योग्यता अनुसार विभिन्न व्यावसायिक काममा खटिनु पर्नेछ। ग. अध्ययन तथा अन्य काममा लागेका युवाहरूलाई आंशिक समयको काम दिइनेछ र घ. बेरोजगार वयस्कहरूले पुरा समय काम गर्ने गरी कार्यतालिका मिलाइनेछ। ङ. यस कार्ययोजना अन्तर्गत काममा खटिने सबै सक्रिय सदस्यहरूलाई कम्पनीहरूको लाभांश दिइनेछ। च. सबै सक्रिय सदस्यहरूको जीवन बिमा गराइनेछ। छ. व्यवसाय सुरु भएका कम्तीमा 36 महिनापछि सक्रिय भई काम गर्ने सदस्यले आफ्नो योग्यता र दक्षता अनुसार पर्याप्त आय आर्जन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ज. सक्रिय रूपमा काम गर्न नसक्ने अशक्त सदस्यहरूका खातामा पनि प्रति महिना यथेष्ट रकम जम्मा गराउने योजना गरिएको छ। झ. यसरी कमाएको पैसा समुदायभित्रै खर्च गर्न प्रेरित गरिएको छ। दैनिक आवश्यकताका सामग्री खरिद गर्दा वा सेवा लिनुपर्दा सम्बन्धित कम्पनी वा सदस्यहरूको उत्पादन खरिद गर्नुपर्नेछ र बिक्री गर्नुपर्दा भने आफ्नो समूहभन्दा बाहिर बेच्न कुनै प्रतिबन्ध हुने छैन। 9 नम्बर, विशेष। यस प्रकारले यस दलको नीति अनुसार सबैजना आत्मनिर्भर बन्न सकिनेछ। परिवारका सबै सदस्यहरू एउटै दलमा अटाउने सहज वातावरण बन्नेछ। परिवारमा शान्ति र स्थिरता कायम हुनेछ। परिवारमा सक्नेले निजी व्यवसाय र नसक्नेले कम्पनीको काम गर्न पाउनेछन्। नयाँ पुस्ताले सामूहिक कम्पनीको व्यवसायबाट काम सिक्न सक्नेछन्। प्रजातान्त्रिक मूल्य मान्यताको घेराभित्र नेपालको कला, संस्कृति एवं सनातन निष्ठा प्रतिष्ठा अन्तर्राष्ट्रिय परिवेशमा दृढ बन्नेछ। सार्वभौम नेपालको प्रतिष्ठा र समृद्धिको अभिवृद्धि हुनेछ र नेपाल पुनः शान्ति क्षेत्र बन्नेछ। सम्पूर्ण विवरण र जानकारी लगायत सञ्चालन प्रणालीहरू डाटाबेसमा जोडिनेछन्। उपलब्ध सामग्री र सेवाको विवरण कम्पनीको वेबसाइटमा दिइनेछ। आफ्नो श्रम र सिप लगाएर देश विकास गर्नका लागि राष्ट्रलाई माया गर्ने सबै नेपाली नागरिकहरूलाई यस दलमा स्वागत छ।
चुनाव चिन्ह नेश्नलिष्ट पिपल्स पार्टीको चुनाव चिन्ह लाटो कोसेरो रहेको छ। यस पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष श्री इन्द्रबहादुर थापा मगरजी हुनुहुन्छ। मैले अवधारणा पत्र यहाँहरू समक्ष प्रस्तुत गरेँ। यसमा यो अवधारणा पत्रलाई कस्तो लाग्छ, यहाँहरूको आफ्नो अवधारणा, आफ्नो चिजहरू भविष्यमा आउने नै छन् र हामी यस अवधारणा अन्तर्गत हामी पहिला आफू बन्नु पर्यो। हाम्रो पार्टीको मस्कत के हो भने पहिला आफू बन्नु पर्यो। आफू बनेपछि परिवारलाई सक्षम बनाउन सकिन्छ। परिवार सक्षम भयो भने टोल समाज सक्षम हुन्छ। टोल समाज सक्षम भएपछि मात्रै अनि देशको आवश्यकता पुरा गर्न सकिन्छ र देश सक्षम बन्छ भन्ने किसिमको अभिप्राय लिएर हाम्रो यो नेश्नलिष्ट पिपल्स पार्टी जन्म भएको छ। यसमा सम्पूर्ण हामी नेपालमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू तथा विदेशमा रहनुहुने सबैलाई यो पार्टीमा आबद्ध हुन पुनः आग्रह गर्दछु। धन्यवाद।